बाढी पहिरोले देशभर 83 जनाको ज्यान गयो, 106 जना घाइते, अझै लाखौं मानिस प्रभावित हुने। दर्शकवृन्द, वर्षाका कारण बाढी पहिरो लगायतका विपदका घटनामा देशभर 83 जनाको मृत्यु भएको छ। प्रहरी प्रधान कार्यालयले दिएको जानकारी अनुसार गत जेठ 28 गतेदेखि आजसम्म देशका विभिन्न स्थानमा आएको बाढी पहिरोमा परेर 33 पुरुष, 25 महिला र 25 बालबालिकाको मृत्यु भएको छ। केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीका अनुसार गत जेठ 28 गतेदेखि आज बिहानसम्म बाढी पहिरोमा परेर 106 जना घाइते भएका छन्। हालसम्म 2 पुरुष र 3 महिलासहित 5 जना बेपत्ता भएका छन्। घाइते हुनेमा 51 पुरुष, 36 महिला र 29 बालबालिका छन्। उक्त समयमा बाढी पहिरोका कारण 384 पशु चौपायाको क्षति भएको छ। यस्तै 139 घर र 54 गोठमा क्षति पुगेको प्रहरी प्रवक्ताले बताएका छन्। वर्षा र पहिरोका कारण 58 परिवार विस्थापित भएका छन्। उक्त समयमा बाढी पहिरोका कारण 384 पशु चौपायाको क्षति भएको छ। यस्तै 139 घर र 54 गोठमा क्षति पुगेको प्रहरीले बताएको छ। वर्षा र पहिरोका कारण 858 परिवार विस्थापित भएका छन्। बाढी पहिरोमा परेकाको उद्धारका लागि ठाउँ ठाउँमा हालसम्म 5428 प्रहरी परिचालन गरिएको छ। मुलुकको विभिन्न भागमा परेको अविरल वर्षाका कारण एक विद्यालय र 2 सरकारी भवनमा क्षति पुगेको छ भने 41 पुल बगाएको छ। यस्तै 161 घर डुबानमा परेको र 116 रोपनी जग्गा पुरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। देशभर 2954 परिवार विस्थापित भएका छन्। यो घटनामा 10 करोड 70 लाख 40 हजार बराबरको क्षति पुगेको छ। बाढी पूर्वानुमान महाशाखाले बुधबार देशभरका अधिकांश स्थानमा बहाव उल्लेख्य बढ्ने अनुमान गरेको छ। इलाम, झापा, ताप्लेजुङ, पाँचथर, मोरङ, सुनसरी, तेह्रथुम, उदयपुर, मकवानपुर, सिन्धुली, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, काभ्रेपलाञ्चोक, ललितपुर, भक्तपुर, काठमाडौँ, सिन्धुपाल्चोक, दोलखा, गोरखा, तनहु, लमजुङ, कास्की, पर्वत, म्याग्दी, नवलपरासी लगायतका स्थानमा आज बाढी आउनेछ। नदीमा आकस्मिक र मध्यम बाढीको जोखिम रहेको पनि बताइएको छ। साथै रामेछाप, गोरखा, अर्घाखाँची, पाल्पा, चितवन, रोल्पा, सल्यान, रुकुम पश्चिम, जाजरकोट, कालीकोट, अछाम, बाजुरा, बझाङ, दार्चुला र आसपासका जिल्ला भई बहने नदीमा पनि बाढी आउनेछ। आगामी 3 दिन कोशी, नारायणी, कर्णाली, महाकाली र यसका प्रमुख सहायक नदीहरू साथै पश्चिम सेती, कन्खाई, कमला, पूर्वी राप्ती नदीको जलसतह उल्लेख्य बढ्नेछ। यस्तै सावधानी अपनाउनका लागि पनि मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। भोलि र पर्सि बागमती र यसका प्रमुख सहायक नदीमा बबई र राप्ती नदीमा पनि जलसतह बढ्नेछ। केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीका अनुसार गत जेठ 28 गतेदेखि आज बिहानसम्म बाढी पहिरोमा परेर 106 जना घाइते भएका छन्। हालसम्म 2 पुरुष र 3 महिलासहित 5 जना बेपत्ता भएका छन्। घाइते हुनेमा 51 पुरुष, 36 महिला र 29 बालबालिका छन्। उक्त समयमा बाढी पहिरोका कारण 384 पशु चौपायाको क्षति भएको छ। यस्तै 139 घर र 54 गोठमा क्षति पुगेको प्रहरी प्रवक्ताले बताएका छन्। वर्षा र पहिरोका कारण 58 परिवार विस्थापित भएका छन्। उक्त समयमा बाढी पहिरोका कारण 384 पशु चौपायाको क्षति भएको छ। यस्तै 139 घर र 54 गोठमा क्षति पुगेको प्रहरीले बताएको छ। वर्षा र पहिरोका कारण 858 परिवार विस्थापित भएका छन्। बाढी पहिरोमा परेकाको उद्धारका लागि ठाउँ ठाउँमा हालसम्म 5428 प्रहरी परिचालन गरिएको छ। मुलुकको विभिन्न भागमा परेको अविरल वर्षाका कारण एक विद्यालय र 2 सरकारी भवनमा क्षति पुगेको छ भने 41 पुल बगाएको छ। यस्तै 161 घर डुबानमा परेको र 116 रोपनी जग्गा पुरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। देशभर 2954 परिवार विस्थापित भएका छन्। यो घटनामा 10 करोड 70 लाख 40 हजार बराबरको क्षति पुगेको छ। बाढी पूर्वानुमान महाशाखाले बुधबार देशभरका अधिकांश स्थानमा बहाव उल्लेख्य बढ्ने अनुमान गरेको छ। इलाम, झापा, ताप्लेजुङ, पाँचथर, मोरङ, सुनसरी, तेह्रथुम, उदयपुर, मकवानपुर, सिन्धुली, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, काभ्रेपलाञ्चोक, ललितपुर, भक्तपुर, काठमाडौँ, सिन्धुपाल्चोक, दोलखा, गोरखा, तनहु, लमजुङ, कास्की, पर्वत, म्याग्दी, नवलपरासी लगायतका स्थानमा आज बाढी आउनेछ।
नदीमा आकस्मिक र मध्यम बाढीको जोखिम रहेको पनि बताइएको छ। साथै रामेछाप, गोर्खा, अर्घाखाँची, पाल्पा, चितवन, रोल्पा, सल्यान, रुकुम पश्चिम, जाजरकोट, कालीकोट, अछाम, बाजुरा, बझाङ, दार्चुला र आसपासका जिल्ला भई बहने नदीमा पनि बाढी आउनेछ। आगामी 3 दिन कोशी, नारायणी, कर्णाली, महाकाली र यसका प्रमुख सहायक नदीहरू साथै पश्चिम सेती, कन्खाई, कमला, पूर्वी राप्ती नदीको जलसतह उल्लेख्य बढ्नेछ। यस्तै सावधानी अपनाउनका लागि पनि मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। भोलि र पर्सि बागमती र यसका प्रमुख सहायक नदीमा, बबई र राप्ती नदीमा पनि जलसतह बढ्नेछ।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।
सपनाहरूलाई वास्तविकतामा परिणत गर्दै नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायतका सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ।